नमस्कार दर्शकवृन्द, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, यसघडी हामी खरसाङ सब डिभिजनका हिल टिएमसी प्रेसिडेन्ट श्रीमान प्रदीप प्रधानज्यूको निजी गृहमा उपस्थित भइसकेका छौँ र उहाँ समक्ष हामी विशेष आगामी चुनावलाई लिएर कुराकानी गर्नेछौँ। र सर्वप्रथम हामी आजको कार्यक्रममा स्वागत गर्छौँ हिल टिएमसी खरसाङ सब डिभिजनका प्रेसिडेन्ट श्रीमान प्रदीप प्रधानज्यूलाई। नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ एसके लाइभमा।
नमस्कार, जाडो मौसममा सबैलाई न्यानो न्यानो शुभकामना, न्यानो स्वागत सबैलाई।
र विशेष रूपले यसचोटि यस क्षण सरलाई पहाडको राजनीतिमा उति सक्रिय देखिरहेको छैन, कारण?
अब हामी त्यति सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्दैन, कारण भर्खरै मात्र 21 तारिक हाम्रो नेत्री सुश्री ममता ब्यानर्जीले पहाडमा शक्तिशाली पार्टी पूर्व अध्यक्ष जिटिए चिफ विमल गुरुङलाई उहाँले भित्राइसक्नु भएको छ कलकत्ता। साथै यहाँ अहिले हालैमा गोजमुमो 2 अनित थापा अनि विनय पन्थी हामीसँग छ। त्यसोसले गर्दाखेरि यो वर्तमान आउने इलेक्सनमा यो दुईवटा पार्टी एक भए त हामी टिएमसीकोहरू आरामसे हामी जित्नु सक्छौँ। मलाई त लाग्छ उत्तर बङ्गालमा 53 सिट छ। अब विमलपन्थी हामी समक्ष आएपछि उहाँको क्याम्पेनले गर्दाखेरि कमसेकम पनि 18वटा एमएलए सिटमा चाहिँ हामी विजय हासिल गर्न सक्छौँ, मेरो क्यालकुलेसन। कारण म गत दिन म डुवर्समा एक्लै डुवर्सको क्याम्पेनमा गोर्खा जनमुक्ति मोर्चा एक, त्यतिखेर विनय अनित हामी सबै एकै थियौँ र पञ्चायत चुनावमा मैले अलिपुरदेखि लिएर जलपाइगुडी जिल्ला डल्लै जिल्ला म एक्लै पञ्चायत इलेक्सनमा पार्टीको फेभरमा म त्यहाँ खटेको थिएँ। त्यतिखेर मैले देखेको थिएँ गाउँ गाउँ बस्ती बस्ती कमान सहर बस्ती प्रत्येक इलाकामा विमल गुरुङको एकदमै धेरै नाम र विमल गुरुङ भनेपछि मान्छे भुत्तुकै हुने, उहाँलाई महामहिम, उहाँलाई हाम्रो गान्धीको उपाधि दिनेहरू र हाम्रो एकदमै सबभन्दा ठुलो नेता र भन्थ्यो सबैले। त्यसोसले गर्दाखेरि मलाई लाग्छ विमल गुरुङले टिएमसी पार्टीलाई सपोर्ट गर्दाखेरि हाम्रो जित एकदमै निश्चित छ। यहाँ पहाडमा मात्रै नभएर समतल तराई डुवर्समा पनि हामी त्यसै निक्लिन्छौँ र त्यही आशा लागेको छ। र साथसाथै अहिले त रुलिङमा हाम्रो विनय अनित छ, उहाँहरूको पनि समर्थन टिएमसीलाई नै छ। र योपालि चाहिँ बिजेपीको भाजपाको चाहिँ नराम्रो हार हुने रहेछ। कारण अस्ति लोकसभा चुनावमा विमल गुरुङ नाइ भाजपाको एकजना पनि क्याडर थिएन, कुनै सभापति थिएन, सचिव थिएन, क्याडर थिएन, कुनैमा न बुथ कमिटी थियो, न पोलिङ एजेन्ट थियो, न एउटा पोस्टर थियो, न कुनै क्याम्पेन थियो। त्यस्तोमा पनि विमल गुरुङले अडियो मार्फत क्याम्पेन गरिदिँदाखेरि भारी मतमा भाजपाले जितेर गएको। राजु विष्ट आज एमपी बनियो लोकसभाको र अब विमल गुरुङ स्वयं आउँदैछ, आफू नै आएर आफू नै क्याम्पेन गरिदिनु भएको छ र जनसभाहरू गरिदिनु भएको छ। साथै हामीसँग त अनित विनय छँदैछ, प्लस हाम्रो टिएमसी पार्टी यहाँ छँदैछ। त्यसैले गर्दा म चाहिँ निश्चिन्त छु। अब हामी धेर खट्नु पर्दैन होला, 2021को इलेक्सनमा हामी त्यसै जित्छौँ होला, त्यही आशा छ।
र विशेष रूपले अब विमल गुरुङ पनि राज्य सरकारसँग गठबन्धनमा जाने जुन घोषणा गरेको छ, अब जुन पहाडमा जुन अहिलेसम्म जुन एउटा इतिहास छ, पहाडमा जुन एउटा इतिहास छ, त्यो इतिहास के हो भने जुन गोर्खाल्यान्डको एउटा विरोध गर्ने जुन एउटा सरकार बनिन्छ त्यसमा कहिले पनि समर्थन गरेको थिएन। तर यसचोटि विमलको आह्वानमा सायद टिएमसीले पहाडको 3वटा सिटमा विजय हासिल गर्छ।
अवश्य विजय हासिल गर्छ। र म भन्छु बिचरा विमल गुरुङ 3 वर्ष विस्थापित भएर बाहिर बस्नु पर्यो। के को निम्ति? गोर्खाल्यान्डको निम्ति, जातिको निम्ति, माटोको निम्ति। उहाँलाई 88 दिनको जब समय पुगेको थियो, 105 दिनको स्ट्राइक, म त्यति बेला टिएमसी जोइन गरिसकेको थिएँ र उहाँलाई मैले म्यासेन्जर पठाएको थिएँ। हाम्रो युथको डिस्ट्रिक्टको वर्किङ प्रेसिडेन्टलाई मैले जोरथाङ पठाएको थिएँ। विमल गुरुङ त्यतिखेर जोरथाङमा थियो र त्यतिखेर उहाँलाई मैले सम्झाउने चेष्टा गरेँ। मसँग फोनमा वार्ता भयो, मैले उहाँलाई भनेको थिएँ आऊ फर्केर आऊ, तिम्रो नाममा त अब तडीपारको धब्बा लागिसकेको छ, तिमीलाई जहाँ भेटे त्यहीँ मारिदिन्छ, सुट एन्ड साइडको अर्डर छ र तिमी युएपिएको एक्टमा तिमी अब बाँच्नु सक्दैनौ, छोडिदेऊ, आऊ मिल भन्दाखेरि उसले टेलिफोनमा मलाई जवाब दिएको थियो, हेर बस तिमी र म त एउटा सुक्खा रोटी आधी आधी खाने हो र अब म सक्दिनँ, कम्प्रोमाइज गर्नु सक्दिनँ, म झुक्नु सक्दिनँ, जातिको लागि अब अन्तिम लडाइँ लड्छु, मलाई मारे मारोस् पक्रे पक्रोस् भन्दाखेरि मेरो आँखाबाट आँसु चुहेको थियो। त्यतिखेर चाहिँ मैले मानेको थिएँ साँच्चै नै मैले गल्ती गरेछु म टिएमसीमा आएर, कारण विमल गुरुङले चाहिँ साँच्चै नै योपालि चाहिँ आन्तरिक हृदयबाट भित्र मुटुबाट नै आन्दोलन गरेको रहेछ, यो मान्छेलाई मैले साथ दिनुपर्ने थियो रहेछ भन्ने मलाई सोच आएको थियो। म र मेरो श्रीमती सिलगढी घरमा थियौँ, हामी आँखाभरि आँसु पारेका थिएँ, ऊ आउनु मानेन। त्यतिखेर चाहिँ सिएम ममता ब्यानर्जीले मलाई दायित्व दिएको थियो, किनभने 21 तारिक अगस्त 21 तारिक जुलाईको दिन शहीद दिवसको दिनमा हामी कलकत्तामा नबन्नमा मिटिङ हुँदाखेरि मैले नै ममता ब्यानर्जीलाई यहाँबाट पहाडबाट म विनी शर्मा, राजेन्द्र मुखिया र शान्ता छेत्री र कालिम्पोङबाट भाइ छवाङ भोटिया थियो र हाम्रो अरूप विश्वास, Gautam Dev, chief secretary, home secretary, ADG र डिजी हामी बस्दाखेरि हाई लेभलको मिटिङ हुँदाखेरि मैले नै यो प्रोग्राम दिएको थिएँ। दिदी अब हामी पहाडमा एकमुठी 5000 पनि मान्छे छैन, अब यो पाराले हाम्रो घर बार प्रपर्टी सब बिक्री हुन्छ, हामी मधेसमा झरेको छौँ, अब उकालो जानु सक्दैनौँ, अब हामीले पनि डिभाइड एन्ड रुल गर्नुपर्छ, ब्रिटिस जस्तो नियम हामीले गर्नुपर्छ, कुनै एक पक्षलाई एउटा पार्टीलाई समातेर हामी जानुपर्छ उकालो, नत्र भने हाम्रो अस्तित्व तुरिन्छ भन्ने मैले प्रस्ताव राख्दाखेरि दिदीले तपाईँ मिलाउनु सक्नुहुन्छ? एकदम अवश्य सक्छु, म एकदम जेएनएलएफसँग मिलाउँछु, जेएनएलएफको जेनरल सेक्रेटरी महेन्द्र छेत्री मेरो साथी हो, उसँग कुरा गरेर उसले मन भाइसँग कुरा गरेर हामी जेएनएलएफ भएर जान्छौँ, पछि राम्रो स्थिति भयो भने हामी फर्केर आउँछौँ भन्ने कुरा राख्दाखेरि दिदीले ओके भनेर पठायो। र गौतम दाससँग मैले सल्लाह गरेँ, हाम्रो मन्त्री, र गौतम दाससँग सल्लाह गर्दा गर्दै महेन्द्रकोमा आयो। भोलिपल्ट म यहाँ खरसाङको आरिफ भाइ र छेवाङ भोटिया हामी आयो, कुरा गऱ्यौँ, ल मनसँग कुरा गर्ने भयो। र मैले सोचेँ विमल गुरुङ आए झन् सुनमा सुहागन्त हुन्छ र विमल गुरुङमा मैले मान्छे पठाएँ, तर विमल गुरुङ मानेन। त्यतिखेर चाहिँ पछि हाम्रो अनित र विनय हाम्रो विनी शर्माको थ्रुबाट गएर अरू विश्वासको थ्रुबाट ममता दिदीसँग मिल्यो। त्यतिखेर चाहिँ के भनेछ भने म बदनाम गर्ने चेष्टा गरेछ प्रदीप प्रधानको चाहिँ अहिले पनि विनी के अरे विमल गुरुङसँग लिङ्क छ भनेर। हेर्नुहोस्, लिङ्क त मेरो अहिले पनि अशोक भट्टाचार्यसँग छ, किन 19 वर्ष एउटै पार्टी सिपिएम गरेको। अशोक दाले मलाई फोन गर्छ, जीवितेश दाले फोन गर्छ, म पनि गर्छु उहाँलाई फोन। सुरज पाठकलाई अस्तिको दिन मात्रै मैले फोन गरेँ, अस्तिको दिन मात्रै मेरो साडु दाजुको के अरे छोरी अहिले एडमिसन छ कलकत्तामा र उहाँहरूको जम्मै पश्चिम बङ्गालमा जम्मै जग्गा टिएमसी छ, एक जग्गा मात्रै सिपिएम छ, त्यहाँ सिपिएमको युनियन छ, त्यसको लागि सुरज पाठकलाई फोन गरेँ। मान्छे मान्छेमा काम लाग्छ, राजनीति त राजनीतिमा भन्छ नि लभ र राजनीतिमा पर्मानेन्ट दुश्मनी पनि हुँदैन, दोस्ती पनि हुँदैन। आज हेर्नुहोस् वर्तमान स्थिति बम्बईमा हेर्नुहोस्, शिवसेना र भाजपाको गठबन्धनमा चुनाव लड्यो, शिवसेनाले यता एनसिपी र कङ्ग्रेससँग मिलाएर हात मिलाएर सरकार गठन गर्यो। यी हेर्नुहोस् बिहारको चुनाव भर्खरै भयो, अब पर्सिको दिन 10 तारिक घोषणा हुँदैछ। नीतिश जेडियु र लालु आरजेडी मिलेर उहाँ आफ्नो दलबल समर्थन गरे, लास्टमा जेडियुले भाजपासँग मिलेर लालुलाई फ्याँकिदियो, आरजेडीलाई, ऊ सिएम बनियो। त्यस्तै हो। अब कङ्ग्रेस र टिएमसी लास्ट दुश्मन थियो, कङ्ग्रेस र सिपिएम दुश्मन थियो, कुकुर र बिरालो जस्तो आज मिलिरहेको छ। त्यसले गर्दा राजनीतिमा पर्मानेन्ट दुश्मनी हुँदैन। त्यसोसले गर्दाखेरि मेरो रिलेसन थियो, फोनमा कुरा भइबस्थ्यो, गर्थेँ म कुरा, तर मेरो सिद्धान्त, मेरो नीति, मेरो आइडियोलोजी भिन्दै हो नि त। मान्छेसँग बोल्दा हाँस्दैमा त्यो मान्छेसँग गयो भने हाम्रो यो पहाडमा चाहिँ त्यस्तो सोचाइ छ, त्यो खालको खबर पुग्यो ममता दिदीसँग, मलाई माइन्ड छैन। त्यस पछाडि मलाई एसपीले पनि बोलायो, मैले भन्थेँ यस हो बात मारेँ म, यस्तो छ उस्तो छ भन्ने कुरा गरेँ। तर मलाई लाग्छ 3 वर्ष बिचरा विमल गुरुङ विस्थापित भयो। 3 वर्ष भनेको 1095 दिन हो, हिसाब गर्नुहोस् तपाईँले, 3 वर्षको 365 दिनले 1095 दिन। मेरो बाउ पनि मरेको हो, आमा पनि मरेको, म टुरा हो। म 13 दिन, म जातको नेवार हो, म 13 दिन कोहरा बस्दाखेरि कोहरामा दिउँसो खानु पाउँथेँ म, घिउ भात पिण्ड दिएर, राति आलुहरू फलफुलहरू खान्थेँ म, रुङ्ने मान्छे प्रशस्त हुन्थ्यो, बात मारिबस्थेँ म, बात मारेर मजाले फलफुल आराम से बस्थेँ म। र त मलाई 13 दिन कहिले बिताउँ कहिले निक्लौँ कोहराबाट भन्ने भयो। उनीहरू 1095 दिन बाहिर बस्दा कस्तो भयो होला तिनीहरूलाई। त्यति मात्रै होइन, यहाँ घर कुर्की भयो अरे, प्रपर्टी सबै गभर्मेन्टले लग्यो अरे, यहाँ घर भत्काइदियो अरे इत्यादि खबर पुग्छ। गाडी ट्याँट गर्दा खाँदाखेरि गाडी ट्याँट गर्दा पनि पुलिस आयो भने डर, राति सुत्दा पनि झस्याङ झस्याङ बिउजिने डर, पैसा रुपियाँ छैन, आफ्नो जग्गामा बस्नु पाएर घरि कहाँ घरि कहाँ घरि कहाँ भाग्नु पऱ्यो, कस्तो चाहिँ पिर पऱ्यो होला। म त भन्छु सबै आउनुपर्छ, यो पहाड हामी सबैको हो, आएर राम्रोसँगले गरौँ, झै झगडा नगरौँ, सबैले यहाँ राजनीति गर्ने अधिकार छ। हेर्नुहोस् न, घिसिङले पनि गोर्खाल्यान्डको आन्दोलन गर्यो, दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा उहाँ सेटल हुनुभयो, पछाडि उसले उहाँलाई नपुग्दाखेरि उसले आफूले भन्नुभयो म गराजमा थन्काउँछु थन्काउँछु भन्दा 2005मा उहाँले फेरि सिक्स सिड्युल लिएर आयो। सिक्स सिड्युललाई जनताले खारिज गरिदियो। त्यहाँदेखि फेरि हामी जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलन गरेर हामी हाइलाइटमा आयौँ। आज फेरि हाम्रो अनित विनयले विकास चाहिन्छ हामीलाई भनेर विकासको माध्यमबाट पहाडमा विकास हुँदैछ। त्यसोसले गर्दाखेरि म चाहिँ भन्छु विमल गुरुङ पनि आओस्, अनित विनय पनि बसोस्। अनित विनयले हाम्रो जिटिए नै चलाइबसोस्, डेभलपमेन्ट त्यसरी होस्। विमल गुरुङ आओस् भोलिको दिनमा। म त चाहन्छु मेरो पर्सनल व्यक्तिगत मेरो सोचाइ, मैले अस्ति हाम्रो प्रेसिडेन्ट एलबी राईलाई पनि भने, पहाडलाई उन्नति गर्नु हो भने चाहिँ, पहाडको विकास गर्नु हो भने चाहिँ विमल गुरुङलाई ल्याइकन विमल गुरुङलाई दार्जिलिङको एमएलए बनाउनुपर्छ। योपालि दार्जिलिङको एमएलए विमल गुरुङ, त्यति मात्रै होइन, विमल गुरुङलाई हिल डेभलपमेन्ट मिनिस्टर दिनुपर्छ। मेरो चाहिँ सोचाइ, मेरो प्रस्ताव अस्ति मैले राखेँ। र म्युनिसिपालिटी कम्प्लिटली दार्जिलिङको म्युनिसिपालिटी गोर्खालीलाई दिउँ, गोर्खाली पार्टीलाई। हाम्रो सिनियर पार्टी हो, हाम्रो पाइनर हो गोर्खाली पार्टी, र दार्जिलिङ मुकुट हो हाम्रो। त्यसोसले गर्दाखेरि पहाडकी रानी दार्जिलिङलाई गोर्खाली म्युनिसिपालिटी गोर्खालीले चलाओस्, विमल गुरुङ एमएलए होस्, प्लस हिल डेभलपमेन्ट मिनिस्टर। खरसाङको म्युनिसिपालिटी पनि, खरसाङको एमएलए पनि जिएनएलएफ पार्टीलाई दिउँ, कम्प्लिट म्युनिसिपालिटी पनि चलाओस् जिएनएलएफ पार्टीले। र मैले त्यो प्रस्ताव राखेको छु। र एमएलए पनि जिएनएलएफलाई दिउँ। कालिम्पोङमा जाप छ त्यहाँ हर्क दाजु, एमएलए जापलाई दिउँ र त्यहाँको म्युनिसिपालिटी सिपिआरएमलाई दिउँ। र सबै यहाँको पहाडको पार्टी पनि एक हुन्छ। र पञ्चायत चाहिँ कम्प्लिटली गाउँ समाजको त्यो को छ वरिष्ठ व्यक्ति, क्लबको को छ वरिष्ठ व्यक्ति, एक्स आर्मीको राम्रो राम्रो मान्छेहरू गाउँ बस्तीको एकदमै निष्पक्ष इन्डिपेन्डेन्ट पञ्चायत दिउँ। र राज्यसभा र लोकसभाको जुन चाहिँ इलेक्सन छ त्यसमा चाहिँ टिएमसी पार्टी, मिरिक त टिएमसी छँदैछ। त्यति मात्रै होइन, गभर्मेन्टसँग कोटा राख्ने। र म भन्छु पहाडमा चाहिँ कमसेकम पनि वर्षमा 3टा एमबिबिएस, 3टा आइपिएस, 3टा आइएफएस र 3टा चाहिँ हामीलाई आइएसको कोटा दियोस् यहाँनिर, होइन। र 5 वर्ष गर्दाखेरि हाम्रो नानीहरू 15वटा आइपिएस, 15वटा आइएएस, 15वटा आइएफएस र 15जना डक्टर निक्लिन्छ। त्यसोसले गर्दाखेरि भोलिको दिनमा कसै पनि व्यक्ति निक्लेर गोर्खाल्यान्डको आन्दोलन गरेर गोर्खाल्यान्ड पायो भने पनि चलाउनु सक्छ यो आइपिएस आइएसले। आजको दिनमा गोर्खाल्यान्ड कसले पनि दियो अरे, ममता ब्यानर्जीले गोर्खाल्यान्ड दियो अरे, थाप्ने कसले, चलाउने कसले? यहाँ काटाकाट मारामार हुन्छ, खुनको खोला बग्छ यहाँ। हाम्रोमा कुनै पनि राज्य हेर्नुहोस्, आज मोदीलाई कसले चलाउँदैछ? ब्युरोक्राटले। ममता ब्यानर्जीलाई कसले चलाउँदैछ? ब्युरोक्राटले, होइन? अब ब्युरोक्राट त हुनुपर्छ। हाम्रो त बिडिओ डब्लुबिसिएस खोज्नु अम्लामा गर्नुपर्छ, डब्लुबिसिएस डक्टर अम्लामा गर्नुपर्छ। आइपिएस त छैन पनि होला, एक दुईजना होला आइपिएस, आइएएस अम्लामा गर्नुपर्छ। त्यस्तो अवस्था छ। र त्यसले गर्दाखेरि त्यो सब डिमान्ड राख्नुपर्छ। र म भन्छु सबैलाई, नाली झोडा बाटो कम्युनिटी हल नबनाऊ, ठुल्ठुलो उद्योग बनाऊ, इन्डस्ट्री बनाऊ। आज एनएचलाई प्रेसर गरौँ, कमसेकम 9 मिटर 10 मिटरको बाटो होस्। यो 7 मिटरको त एनएचमा उसमै छ, यहाँ 5 मिटर पनि छैन बाटो। ठुल्ठुलो लरीहरू आउनु सक्दैन, यहाँ इन्डस्ट्री हुँदैन पाहाडमा, किनभने ट्रान्सपोर्टेसन प्रब्लम भन्छ। अरे एनएचको 7 मिटरको बाटोमा के को ट्रान्सपोर्टेसन प्रब्लम? सिलगढीमा त 7 मिटर बाटो हो, अल ओभर इन्डियामा 7 मिटर बाटो हो एनएचको, यहाँ किन बनाउनु सक्दैन? यहाँ बिजनबारीमा इन्डस्ट्री किन हुनु सक्दैन? ठिक छ नि, ठुल्ठुलो स्टिलको इन्डस्ट्री हुनु सक्दैन, तर सुगर मिलहरू ठुल्ठुलो हुनु सक्दैन। यहाँ ब्रोमस्टिक कुच्चोको इन्डस्ट्री हुनसक्छ, यहाँ कोल्ड स्टोरेज हुनसक्छ। आज इस्कुस हेर्नुहोस् त, बिजनबारी वहाँबाट सुखिया पोखरीबाट इस्कुस जान्छ वहाँ सिलगढी, यहाँबाट 20 रुपियाँ किलो जान्छ, त्यो इस्कुस फर्केर 60 रुपियाँ किलो फेरि हामी किन्नुपर्छ, हो कि होइन भन्नुहोस् लु। डल्ले खोर्सानी यहाँनिर 700 रुपियाँ किलो, 800 रुपियाँ किलो। प्याज हेर्नुहोस्, आज आलु हेर्नुहोस्, हाम्रो यहाँबाट जान्छ 40 रुपियाँ किलो छ, प्याज 80 रुपियाँ किलो, टमाटर 80 रुपियाँ किलो। आज त किलोको हिसाब छैन, पावामा छ, 20 रुपियाँ पावा भन्छ। करेला 20 रुपियाँ पावा, भेन्डी 20 रुपियाँ पावा। यहाँ के चाहिँ हुँदैन भन्नुहोस् त लु। मिनरल वाटर आज सिलगढीको त्यो ट्युबवेलले निकालेको पानी मजाले बिक्री हुँदैछ यहाँ 20 रुपियाँ बोतल। वेयरएज कञ्चनजङ्घा फेदमा बस्छौँ हामी, प्योर पानी स्प्रिङ वाटर खान्छौँ हामी। आज जानुहोस् त, जरुवा पानी खायो भने गुलियो न गुलियो, मिठो न मिठो पानी पाउँछौँ हामी। त्यो पानीलाई अलिकति फिल्टर गरेर हामीले कञ्चनजङ्घा अथवा माउन्ट एभरेस्ट अथवा पहाडको नाम दिएर त्यसलाई हाम्रो नानीहरूलाई, हाम्रो युथहरूलाई, अनइम्प्लोइडहरूलाई त्यसलाई मजाले एउटा मिनरल वाटरको इन्डस्ट्री बनाइदियो भने कमसेकम पनि 50-60 जनाले त्यहाँ काम पाउँछ। र जब ओरिएन्टेड इन्डस्ट्रीहरू बनाउन सानसानो, यहाँ सानो गाडी मारुति बिग्रोस्, ट्रक बिग्रोस्, दार्जिलिङ मोड लानुपर्छ, सिलगढी लानुपर्छ। यहाँ किन खोल्नु सक्दैन हामी वर्कसपहरू? सक्छौँ, हाम्रो नानीमा छ नि त्यो ट्यालेन्टहरू, ट्रेनिङ गराउन हाम्रो नानीहरूलाई, स्किल बनाउन। त्यो सबमा जाँदिनँ, खालि बाटो नाली झोडा बनाए 6 महिनामा शेष। गभर्मेन्टको वारेन्टी नै 6 महिना मात्रै हो।
कुनै पनि बाटो, कुनै पनि नाली, कुनै पनि झोडा कलभर्ट बनाऊ, स्ल्याब बनाऊ, 6 वर्ष वारेन्टी हो। तर एउटा इन्डस्ट्री बनायो भने त पुर्को पुर्को जुग जुग जान्छ। त्यहाँ 100-150 जना नानीहरू काम पाउँछौँ हामी। सुन्तला यत्रो भयङ्कर हुन्छ हाम्रो यहाँ। अरे सुन्तलाको अरेन्जको एउटा बनाउँ न, स्क्वास फ्याक्ट्री बनाऊँ। उही हेर्नुहोस् त तल लप्चू पेसकमा डल्ले खुर्सानी पेस्टहरूको कस्तो पेँडाको हेर्नुहोस्, दुधको कति राम्रो गर्दैछ त्यहाँ, कतिजना मान्छेले त्यहाँ काम पाउँदैछ। र त्यस्तो इम्प्लोइमेन्ट जेनेरेट इन्डस्ट्रीहरू बनाउँ। हाम्रो त्यहाँ टी एउटा इन्डस्ट्री छ, एउटा सिन्कोना इन्डस्ट्री छ, त्यो उहिले ब्रिटिसले गरेको अहिलेसम्म त्यसलाई नै फलो गर्दैछौँ। आज टी गार्डन के भएको छ, मालिकहरू उहिले ब्रिटिसहरू थियो, आज सबै पैकारी मालिक भएको छ। यहाँबाट नाफा मात्रै कमाउने, नयाँ प्लान्टेसन छैन, न त्यहाँको कर्मचारीहरूलाई, लेबरहरूलाई, त्यहाँको अफिसको अफिस बेररहरूलाई न कुनै फेसिलिटी छ, न राम्रो बोनस छ। त्यसले गर्दा त्यो त स्याचुरेट हुँदैछ। त्यही बुढो चियापत्ती टिपेर टिपेर त्यसको टेस्ट पनि गइसकेको छ, पैकारी मालिकहरू मात्रै छ। त्यसोले गर्दा यो सबमा उन्नति गर्नुपर्छ। ल्याउन राम्रो राम्रो एक्सपोर्टहरू ल्याएर यहाँ खोज खबर लिउँ। दुधे त्यस्तो भयङ्कर, मेरै गाउँ छ दुधे, त्यस्तो राम्रो जग्गा छ, इन्डस्ट्री जे पनि बसाल्नु सक्छ त्यहाँ, दबाई फ्याक्ट्री गर्नुहुन्छ कि त्यहाँ बियर फ्याक्ट्री गर्नुहुन्छ कि जे पनि बसाल्नु सक्छ। सुकना त्यस्तो दामी छ हाम्रो, प्लेन जमिन छ। यी हेर्नुहोस्, यी मुनि खप्रेलको माथिल्लोपट्टि खाली खाली जमिन छ, प्लेन जमिन, लु माथि ल्याउनु सकेन अरे। बिजनबारी खाली छ। कालिम्पोङमा हेर्नुहोस्, त्यहाँ कालिम्पोङमा गोरुबथान त्यस्तै छ जग्गा, यता बाख्रीकोट त्यस्तै छ, सामसिङहरू त्यस्तै छ। मजाले इन्डस्ट्री हुनसक्छ कालिम्पोङमा पनि, कहाँ चाहिँ हुँदैन। मिरिकमा हुनसक्छ त्यस्तो इन्डस्ट्रीहरू, पानीघाटामा हुनसक्छ इन्डस्ट्रीहरू। गरौँ न इन्डस्ट्री, कमसेकम एउटा इन्डस्ट्रीमा 400-500 जना नानीहरूलाई नोकरी दिउँ। आज चेन्नई, बेङ्गलोर, दिल्ली हाम्रो नानीहरू जानु पर्दैन। आज लकडाउनको अवस्थामा हेर्नुहोस्, त्यो त्यसै त यहाँ बेकारी थियो, त्यो नानीहरू सबै फर्केर आयो, कुवेत दुबईतिर पनि फर्केर आयो। आज भारीमाथि सुपारी भइरहेछ। त्यसै आफ्नो छोराछोरी बेकारी, अझै शाखा सन्तानको बेकारी नानीहरू सबै फर्केर आएको छ घरमै आज यो कोरोनाले गर्दाखेरि। यस्तो अवस्था चाहिँ नहोस्, यहाँ गरी खान सकौँ। बासी भात र सुक्खा रोटी खाएर पनि यहाँ 15-20 हजार त आरामसे कमाउनु सक्छौँ। त्यो स्कोपहरू दिउँ न हामीले। आज ब्याङ्कले हेर्नुहोस् त, के चाहिँ दिँदैन ब्याङ्कले लोन, तर के छ भने गभर्मेन्ट अफ इन्डियाको पोलिसी, अम्बानीहरूलाई लाख लाख करोड दिन्छ, अडानीहरूलाई लाख लाख करोड दिन्छ। आज अम्बानीले 1 लाख करोड दिनुपर्दैछ, अडानीले आज 65,000 करोड दिनुपर्दैछ गभर्मेन्ट अफ इन्डियालाई। तर आज मैले पर्सनल लोन 2 लाख रुपियाँ पनि स्टेट ब्याङ्कबाट लिएँ भने समयमा दिने भने मलाई फोन आउँछ, तिम्रो फोटो म पेपरमा निकालिदिन्छु, तिम्रो घर कुर्की गरिदिन्छु भनेर मलाई धम्की दिन्छ। तर उनीहरूले लाख लाख करोड बाँकी लिइरहेछ, न इन्ट्रेस्ट दिएको छ, बाँकी लिएर चलिदिन्छ। नीरव मोदी चलिदियो, हाम्रो किङ फिसरको मालिक, किङ फिसरको मालिक चलिदियो ऊ 9,000 करोड खाएर। उनीहरूलाई चाहिँ खोज्दैन। तर हामी साधारण यहाँको किसान खटेखाने, हामी यहाँको भारतको सिटिजन बेकारीहरूलाई चाहिँ आज 2 लाखको लोनमा पनि तगाजा दिइबस्छ। यस्तो लोनहरू लिनु दिएर चाहिँ उन्नति गरौँ न हाम्रो नानीहरूलाई भोलिको दिनमा। किन सक्दैन? सबै कुरो पोसिबल छ। के हुँदैन? आज हेर्नुहोस् त, यहीँ मधेसबाट आउँछ दुनियाँभरको चिज, हामी यहाँ ल्याएर हामी चलाउँछौँ त्यो चिजहरू। यो चिजहरू सबै हामी बनाउन सक्छौँ। यहाँ के चाहिँ बनिँदैन, के चाहिँ गर्नु सक्दैनौँ हामी? सबै सक्छौँ। अलिकति हाम्रोमा फाइनेन्सियली हाम्रोमा अवस्था राम्रो छैन। जिटिए छ हाम्रो लोकल सेल्फ गभर्मेन्ट, खरसाङको म्युनिसिपालिटी छ, दार्जिलिङ म्युनिसिपालिटी छ, मिरिक म्युनिसिपालिटी छ, कालिम्पोङ म्युनिसिपालिटी छ। म्युनिसिपालिटीले अनइम्प्लोइड वेल एडुकेटेड केटाहरूलाई उनीहरूले जिम्मा लिएर ब्याङ्कको थ्रुबाट दुनियाँभरको ब्याङ्क छ। आज खरसाङमा 12-13वटा ब्याङ्क भइसक्यो। यदि खरसाङमा पैसा नहुँदो त ब्याङ्क किन यहाँ खोलिन्थ्यो? या त स्टेट ब्याङ्क र सेन्ट्रल ब्याङ्क त काफी थियो। पहिला कोअपरेटिभ ब्याङ्क थियो, अलाहाबाद ब्याङ्क थियो। अहिले हेर्नु सिन्डिकेट ब्याङ्क, एचडिएफसी ब्याङ्क, अहिले ऊ आइसिआइसी ब्याङ्क, अहिले एक्सिस ब्याङ्क, यत्तिकै ब्याङ्क खोलिदिँदैछ आज बन्धन ब्याङ्क। किनभने खरसाङमा पैसा पुरा छ, मान्छेकोमा पैसा छ। त्यो पैसालाई सही युटिलाइज गरौँ न। आज एक मुठी मान्छेले पैसा नखाएर आज चाहिँ कमसेकम पनि हामी यहाँ 15, 15.5 लाख बस्छौँ हामी यहाँ हाम्रो टोटल हिलमा पपुलेसन। तर आज 15.5मा चाहिँ 15 लाख मान्छे चाहिँ जहीँको त्यहीँ छ। हिजो गरिब थियो भने आज भिखारी भयो। जो 50,000 मान्छे चाहिँ हिजो करोडपति थियो भने आज अरबपति हुँदैछ। त्यो चाहिँ नाइन्साफी भयो। मेरो चाहिँ सोचाइ त्यो हो, सबै मिलेर गौँ। कमसेकम म पलाउ भात खाँदैछु भने मेरो छिमेकीले कमसेकम ढेँडो खानु चाहिँ पाओस्, भोकै चाहिँ नबसोस्, दुई छ्याक चाहिँ कमसेकम हात र मुख जोड्ने व्यवस्था गरौँ। यो व्यवस्था हाम्रो यहीँ छ। आज जिटिएमा हेर्नुहोस्, मेरो हिसाबले नभनेको पनि वर्षमा 2600 करोड आउँदैछ, 2600 करोड एभ्री इयर मेरो हिसाबले, मेरो क्यालकुलेसनले। घिसिङको पालामा दार्जिलिङ गोर्खा हिल काउन्सिलमा 22 देखि 25 करोड आउँथ्यो वर्षमा, घिसिङले चलाइरहेको थियो। यहाँ खरसाङको कम्युनिटी हल बनायो, दार्जिलिङको मेरै अफिस भानु भवन सुभाष घिसिङले बनाएको, लालकुटी घिसिङले बनाएको, यो रहनीको बाटो सुभाष घिसिङले बनाएको, ग्यामोन इन्डियालाई ल्याएर ग्यामोनको ब्रिज अम्बोटे मुनि सुभाष घिसिङले बनाएको, सक्दै रहेछ त। तर हामीले त्यत्रो पैसाले चाहिँ के बनायौँ, के गर्यौँ त्यो पैसाले? हेर्नुहोस्, आज 68 किलोमिटर बाटो गयो पश्चिम बङ्गाल सरकारलाई, त्यहाँनिर 400 करोड पैसा दियो 68 किलोमिटरमा, 400 करोड खालि बाटोमा काम हुँदैछ अहिले भर्खर। बुङकुलुङको बाटो, सिमरिङको बाटो, तकदाको बाटो, यो सब बाटो मिलाएर 68 किलोमिटर 400 करोड। नन प्लान र प्लानको पैसा एक्स्ट्रा छ। PMGSY prime minister ग्रामीण सडक योजना भएन भनेको नि 200वटा प्रोजेक्ट आउँछ वर्षमा, 200वटा प्रोजेक्टमा एउटा काममा 5 करोड, सोच्नुहोस् 1000 करोड त त्यहीँ आयो। प्लान नप्लान नन प्लान बेग्लै छ, प्लस 15वटा बोर्ड छ, 3 महिनामा 10 करोड, सोच्नुहोस् 15वटा बोर्डलाई कति पैसा नदिएको होइन गभर्मेन्टले पैसा, काफी पैसा दिँदैछ। यहाँ आरएडिएफको काम छ, एनआरजिएसको काम छ, दुनियाँभरको म्युनिसिपालिटीमा पैसा बेग्लै छ, एमपी फन्डमा बेग्लै छ, एमएलए फन्डमा बेग्लै छ, डिएमकोमा बेग्लै छ, बिडिओमा बेग्लै छ पैसा। पैसा त चारैतिरबाट आउँदैछ, तर सही युटिलाइज भएको छैन। न खरसाङमा के भयो, न दार्जिलिङमा के भयो, न कालिम्पोङमा के भयो, न मिरिकमा के भयो, जस्ताका त्यस्तै छौँ। आज हामी जहाँ छौँ त्यहीँ छौँ, केही उन्नति भएको छैन। गभर्मेन्ट कलेज पुरानो कलेज अहिले पनि त्यही छ, गभर्मेन्ट कलेज खरसाङको कलेज त्यही छ, पोलिटेक्निक कलेज उहिले बनेको जस्तोको त्यस्तै छ, मोटर स्ट्यान्ड पर आइएनए टर्मिनसमा बनायो उहिले सिपिएमको पालामा अहिले पनि त्यही छ। यहाँ नयाँ बनाउने भयो, दिल्लीबाट ल्यायो, 300-350 करोड हाल्यो, अहिले खण्डहर भइरहेछ, ड्रग्स खाने अड्डा भइरहेछ, गाँजा खाने अड्डा भइरहेछ। त्यसलाई कसैले उन्नति गराउने? रोपेको स्किम भयो कति सौ करोडको, त्यो पनि जस्ताका त्यस्तै छ, भएन के पनि। त्यसैले गर्दा मेरो अनुरोध, सरकारको पैसा मेरो पैसा सम्झिनुपर्छ र यसलाई सही युटिलाइज गर्नुपर्छ। यो हाम्रो धन हो नि त, जनताको पब्लिक लागि आएको पैसा नि त, र सही मार्गमा सही युटिलाइज हुनुपर्छ, राम्रो कामको लागि हुनुपर्छ। बनाउनु यहाँ ठुल्ठुलो स्टेडियम बनाऊ हाम्रो युथहरूको लागि। नानी मैले त कति मैले टिएमसीमा त्यसै आएको होइन, यही कुरो मेरो विमल गुरुङसँग रोशन गिरीसँग विवाद हुँदाखेरि मैले टिएमसीमा 17वटा यस्तो मुद्दा लिएर म टिएमसी जोइन गरेको। दिदीले सब गरिदिन्छु भनेको 17वटा मुद्दा। यो मुद्दाहरूमा खरसाङ एक नम्बरमा खरसाङलाई जिल्ला थियो, खरसाङलाई डिस्ट्रिक्ट बनाउनुपर्छ, खरसाङमा स्टेडियम बनाउनुपर्छ भन्ने यही मुद्दाहरू लिएर म आएको। तर आज के भयो भने दिदीले यहाँ प्रेसिडेन्सी कलेज के कसले नबनिकन 354 करोडको बनाइदिनु हुँदैछ प्रेसिडेन्सी कलेज यहाँनिर। त्यहाँदेखि बादमा के भयो भने अब हामी हार्यौँ, म्युनिसिपालिटी इलेक्सन हार्यौँ। म्युनिसिपालिटी इलेक्सनमा दिदीले मलाई एक वचनमा 20 करोड दिएको, एक वचनमा उन्नति गर भनेर 20 करोड दियो। तर हाम्रो एसडिओ अलिक डरछेरुवा पऱ्यो त्यस्ताको, केयरटेकर उहाँ थियो। मैले गर्नुहोस् तपाईँले वर्क डनमा टेन्डर गरिदिनुहोस्, अहिले काम चाहिँ होस् भन्दाखेरि ऊ टेन्डर गर्ने भयो, तपाईँको भोट अफ नो कन्फिडेन्स मोसनले भेट्यो, टेन्डरै भएन। त्यतिखेर त्यो हुँदाखेरि चाहिँ टेन्डर भएन, त्यही पैसा अहिले युज गर्दैछ म्युनिसिपालिटीले। गएर सोद्धा हुन्छ कृष्ण लिम्बूलाई, अहिलेको चेयरम्यानलाई, त्यही मैले स्याङ्सन गराएको। उनीहरूले के गराए स्किम गर्नुहोस् त लु, म्युनिसिपालिटी स्किम बनाउनु पऱ्यो, नयाँ नयाँ प्रोजेक्ट दिनु पऱ्यो नि त, निकाल्नु पऱ्यो, चिन्तन मनन गरेर नयाँ स्किम नयाँ प्रोजेक्ट निकालेर कलकत्ता गएर माग्नु पऱ्यो, दिएन भने धर्ना गर्नु पऱ्यो, दिन्छ नि पैसा, किन दिँदैन? स्किम मेरो राम्रो हुनुपर्छ, फ्रुटफुल हुनु पऱ्यो नि त, भाइबल हुनु पऱ्यो स्किम, अन्त पो दिन्छ त। यहाँ पैसा आउँछ र काम गर्छु भनेर बसेर चाहिँ हुँदैन। जस्तै अनित गएको गएको छ, विनय गएको गएको, अस्ति पनि देखेँ मैले, घरि यो माग घरि त्यो माग्दैछ, घरि के, ल 5वटा कुरामा एउटा कुरो त पाउँछु, माग्नु पनि जान्नु पऱ्यो नि त। उहिले मैले कथा सुन्थेँ, म ज्योति बसु जान्थेँ अरे इन्दिरा गान्धीकोमा, माग्ने पनि तरिका हुन्छ हेर्नुहोस् है। ज्योति बसु जान्थ्यो अरे इन्दिरा गान्धीकोमा, बङ्गालको मुख्यमन्त्री, जाने बित्तिकै उसले घरमा गएर भन्थ्यो अरे, म्याडम तपाईँले पन्जाब खालिस्तानको लागि जे गर्नुहुँदैछ very good, I am with you, Bengal तपाईँलाई सपोर्ट गर्दैछ, अगाडि बढ्नुहोस्, हामी साथमा छौँ। आसामको लागि जे गर्नुहुँदैछ बङ्गाल तपाईँको साथमा छ, तपाईँ जे गर्नुहोस् हामी एकदम साथ दिन्छु। यता सिपिएम उता कङ्ग्रेस, हेर्नुहोस् है। त्यो गर्दा इन्दिरा गान्धी गजबको मान्छे हो नि त, फुर्किन्थ्यो। राजीव गान्धी घरबाट फुत्त निक्लिन्थ्यो अरे, अरे तपाईँको जेठा छोरा के गर्दैछ? ऊ त पाइलट हो, इन्जिनियर, कस्तो सुबानी, खानदानै तपाईँको बेग्लो हो, कस्तो राम्रो मान्छे। इन्दिरा गान्धी झन् गचक्कै छट्ट आयो, सञ्जय गान्धी निक्लिन्थ्यो अरे, उहाँ चाहिँ के गर्दैछ? ऊ राजनीतिमा गर्दैछ, युथ कङ्ग्रेस गर्दैछ। अरे बाफ्रे, बाउबाजेको बेडा थाम्ने रहेछ, ए तपाईँहरूको त खानदान त्यस्तो। इन्दिरा गान्धी झन् गचक्कै। अन्त जाने बेलामा म्याडम मलाई 500 करोड चाहिएको छ दिनुहोस् न भन्दाखेरि कसले नाइ भन्छ, कसले नाइ भन्छ? आज त्यसरी नै कसैको घरमा जो अम्बक पाकिरहेको छ, सुन्तला बोटभरि छ अम्बटेमा, घरमा सट्टै म पसेँ अरे, दाजु नमस्कार, सुन्तला खानु मन छ मलाई, त्यसै माग्दा दिँदैन, दाजु नमस्कार नमस्कार, अरे के राम्रो घर बनाउनु भएछ, भित्र गएर घरको मालिक गचक्कै, अन्त बुढी आउँछ, अरे भाइ जतिन, अरे भाउजू कस्तो सुबानी, यस्तो हुनुपर्छ नि हौ फ्यामिली त। छोरा आयो, नमस्कार अङ्कल, कस्तो संस्कार हेर्नुहोस्, तपाईँले त राखेको नि हो छोराछोरीलाई। बाउरामा गचक्कै निक्लिनु, दाजु एउटा सुन्तला पाउन, ए भाइ है सुन्तला दिँदैन बाबु, एक झोला सुन्तला दिएर पठा, त्यो हो नि त भन्ने। त्यसरी नै पोलिसी लगाउनु पऱ्यो नि त। त्यसरी पोलिसी गऱ्यो भने कसले नाइ भन्छ। त्यसोसले मेरो अनुरोध छ सबैलाई, हामी मिलेर यहाँ गरौँ, यो सबैको यो पहाड हामी सबैजना मिलौँ दुई हात जोडी। र यो लक्ष्मी पूजालाई, लक्ष्मी पूजा सबैको राम्रो होस्, लक्ष्मी बास होस्, लक्ष्मीले सबैलाई रक्षा गरौँ। र अब लक्ष्मी पूजा काली पूजा दुइटै आउँदैछ र सबैलाई शुभकामना दिन चाहन्छु। र आगामी इलेक्सनमा 2021मा टिएमसी पार्टीलाई जिताउने, ममता ब्यानर्जीलाई फेरि सत्तामा ल्याउने। हेर्नुहोस्, ममता ब्यानर्जीले बिचराले गर्दैछ, बहुत गर्दैछ, जति चाह्यो त्यति नै गर्दैछ। अब बीजेपी पार्टीले देख्नुभयो तपाईँहरूले, मैले अघि भनिहालेँ, अब यो बिहारको इलेक्सनमा बीजेपी हार्दैछ। आज हेर्नुहोस्, बीजेपी र जेडियु मिलेर, नीतिश कुमार मिलेर पनि सक्दैन। त्यहाँ तेजस्वी लालु प्रसाद यादव जेलमा छ, उसको क्याम्पेन बेगर उसको छोराले जित्दैछ भोट। यो चाहिँ मैले भनेको होइन, एबिपी आनन्द आज तकको एक्जिट पोलले भन्दैछ यो। त्यसोसले गर्दाखेरि अब यहाँ ममता ब्यानर्जी आउँछै आउँछ भोलिको दिनमा। त्यसोसले गर्दा सबैले साथ दिउँ। आज हामीले 2500-2600 करोड पाउँदैछ भने भोलिको दिनमा ममता ब्यानर्जीले जित्ने वर्षमा 4000-5000 करोड आओस्, सिक्किम जस्तो फन्ड आओस्, यहाँ फन्ड आओस्, तर यसरी नै विकास होस्, हामी सबैको विकास होस्। आगामी यसरी वर्ष तपाईँहरूसँग भेट्नु पाउँदाखेरि एकदमै चारैपट्टि हरियाली भएको हो, चारैपट्टि उन्नति भएको होस्, हाम्रो बेकारीको समस्या समाधान होस्, कलेजहरू खोलोस्, हस्पिटल खोलोस्। आज सानो एमआरआई गर्नु पनि सिलगढी जानुपर्छ, कति लाजमर्दो कुरो। बस्छु हामी खरसाङमा, म बिमारी भएँ एमआरआई गर्नु सिलगढी, एक्सरे गर्नु सिलगढी, यहाँको एक्सरे काम लाग्दैन भन्छ। हेर्नुहोस्, यो एउटा एमआरआईको मिसिन धरी छैन, स्क्यानिङको मिसिन छैन, यस्तो अप्ठ्यारो छ। मैले त्यो पानीघाटामा धुलाई खाँदाखेरि 8 पल्ट स्क्यानिङ गर्नु पऱ्यो, 8 पल्ट सिलगढी जानु पऱ्यो। स्क्यानिङ मिसिन छैन, एक्सरे मिसिन छैन। सानो अलिकति ठुलो बिमारी भयो भने सिलगढी नर्थ बेङ्गल मेडिकल कलेजमा रेफर गरिदिइहाल्छ यहाँ। हेर्नुहोस्, अन्त हाम्रो मान्छेहरू के सोच्छ भने नर्थ बेङ्गल गयो भने चाहिँ म मर्छु, अब भयो, अब राम्रो ट्रिटमेन्ट। आज ममता ब्यानर्जीले नानी जन्मेकोदेखि मरिन्जेल पैसा दिँदैछ, बिहा गर्ने पनि पैसा दिँदैछ, नानी जन्मियो पैसा दिन्छ, एडुकेसनको लागि स्कुल फाइनेन्सको लागि भिन्दै फन्ड, उच्च माध्यमिकको लागि भिन्दै फन्ड, कलेज पढ्ने भिन्दै फन्ड, एमबिबिएस गर्छु पाउनुहुन्छ, ल गर्नुहुन्छ पाउनुहुन्छ, एलएमएल गर्नुहुन्छ पाउनुहुन्छ, तपाईँ पिएचडी गर्नुहुन्छ पाउनुहुन्छ, तपाईँ के चाहिँ गर्नु चाहनुहुन्छ, इन्जिनियरिङ जानुहोस् कि लमा जानुहोस् कि कुनै पनि प्रोफेसनमा जानुहोस्, तपाईँले पैसा पाउनुहुन्छ। जम्मै बिमारी, सानोतिनो बिमारीलाई 20,000सम्म, ठुलो रोग अपरेसन गर्नु पऱ्यो भने 6 लाखसम्म पाउँछ पैसा। सबै कुरो त पाउँदैछ आज, सबै कुरो गभर्मेन्ट अफ वेस्ट बङ्गालले दिँदैछ दिदीले। यति साह्रो सहुलियत, यति साह्रो सुविधा अहिलेसम्म म यत्रो वर्ष पुगेँ, मैले सिपिएम सरकार गरेँ, तर कुनै सरकारले पनि यस्तो सहुलियत, यस्तो सुविधा दिएको मैले अहिलेसम्म चाल पाइनँ। चामल फोकटै पाउँदैछु, आँटा फोकटै पाउँदैछु, सबै कुरो फोकटै पाउँदैछौँ र यत्रो सुविधा, यत्रो सहुलियतहरू हामी पाउँदैछौँ। यो सहुलियतमा आज घर बनिँदैछ गरिबहरूको, हजार हजारवटा घर बनिँदैछ, बाटो घाटो नाली झोडा सबै कुरो बनिँदैछ। त्यसोसले गर्दाखेरि हामीलाई अप्ठ्यारो केही छैन। एकचोटि सबैलाई मेरो दुई हात जोडी निवेदन छ, आज झन् सुनमा सुगन्ध, हिजो त हामी एकदम जित्छौँ भन्ने अवस्थामा थियौँ, आज विमल गुरुङ थपिँदा झन् हामी स्योर छौँ। त्यसोसले गर्दाखेरि जिएनएलएफ पार्टी होस् चाहे सिपिआरएम होस्, सिपिआरएमको आरबी सरलाई मेरो दुई हात जोडी निवेदन छ, आउनुहोस् एकचोटि हामीले सबैलाई बिर्सेर एकचोटि फेरि दिदीको हात बलियो बनाऊ। आफ्नो आफ्नो राजनीति छँदैछ, तर पहाडलाई कुन मार्ग कसलाई सघाउँदा चाहिँ पहाडको विकास हुन्छ। हेर्नुहोस्, बीजेपीले त धोकै धोका दियो, विमल गुरुङले अस्ति भन्दै थियो हो नि, 3 चोटि धोका दिइसक्यो, 3 पल्ट मै गयो। पहिलोचोटि मै थिएँ जसवन्त सिंह, सेकेन्डचोटि एसएस आलु आउने म थिएँ, थर्डचोटि राजु विष्टको बेलामा चाहिँ म थिइनँ। तर उसले चाहिँ गरिदिन्छु भने नाते 11 जाति जनजाति धरी गरिदिएन। त्यो त 2014मा मै चेयरम्यान हुँदाखेरि हाम्रो जिटिएबाट त्यहाँबाट प्रस्ताव पारित भएर मैले सिग्नेचर गरेर पठाएको। त्यतिखेर सुश्री ममता ब्यानर्जी मुख्यमन्त्री हुँदा उहाँले त्यसलाई पार्लियामेन्टमा पठाएको, त्यो धरी त अहिलेसम्म गरेन। गरिदिन्छु गरिदिन्छु गरिदिन्छु। आज मात्रै राजु विष्टले सिलगढीमा भन्दै रहेछ, योपालि बिफोर इलेक्सन केही न केही पहाडको लागि हामी गरिदिन्छौँ भनेर फेरि भन्दैछ। के गरिदिन्छु भन्छ, हाल्छ मेनिफेस्टोमा र पनि गरिदिँदैन। कतिचोटि दिल्लीका लड्डु जो खाए वो भी पस्ताए, जो नहीं खाए वो भी पस्ताए भनेर कतिचोटि यो गलत ढाँटको राजनीतिमा पर्नु। राजु विष्टले ती माथि महाकाल बाबाको थानमा को छेउमा उसले कसम खाएको छ, महाकाल बाबालाई साक्षी राखेर म चाहिँ त्यसै आएको होइन, गोर्खाल्यान्ड म दिलाएर छोड्छु भनेको। भोलि गोर्खाल्यान्ड दिलाओस्, सबै पार्टी छोडेर उसको पछि कुद्छु म।
मेरो कसम, मेरो आमा मर्ने आमाको कसम, मेरो मर्ने बाउको कसम, तर उसले दिलाएको हुनुपर्छ गोर्खाल्यान्ड चाहिँ। म बिजेपीलाई एकदम निस्वार्थ, केही पनि पोर्टफोलियो चाहिँदैन, मेरो पैसाले म खरिदिन्छु, तर उसले दिलाउनु सक्नुपर्छ। किनभने गोर्खाल्यान्ड चाहिँ हाम्रो मुटुभित्र बस्छ, यो आत्माको माग हो हाम्रो, यो हाम्रो जन्मसिद्धि अधिकार हो। कोही राम्रो व्यक्ति राजु विष्टले दिलाउँछु भने चाहिँ दिलाओस् न, मुखले भनेर हुँदैन, दिलाउनु चाहिँ सक्दैन। खालि हाम्रो के हो, हामी गोर्खाहरूको सेन्टिमेन्टसँग खेल्दैछ यिनीहरूले, हाम्रो जातिको नारामा उनीहरूले खेल्दैछ, राज गर्दैछ उनीहरूले। त्यस्तो ढाँटको राजनीति नगरोस्, मेरो चाहिँ त्यही तपाईँलाई निवेदन छ। आउनुहोस् 2021 को इलेक्सनमा सबैजना मिलेर फेरि राम्रो पहाड बनाऊँ। जोसुकै होस्, मलाई त कुनै पद पनि चाहिँदैन, इलेक्सनमा लड्दिनँ म त। हेर्नुहोस्, जो पनि आउनुहोस्, राम्रो मान्छे आउनुहोस्, पहाडलाई उन्नति गरौँ, बेकारी समस्या समाधान गरौँ, यही मेरो निवेदन छ। र सबैलाई यही दीपावलीको एकदम हार्दिक शुभकामना। महालक्ष्मीले बास गरोस् हाम्रो पहाडमा। भन्छ नि दार्जिलिङको त माटो पनि बिक्री हुन्छ, लक्ष्मी माताले आशीर्वाद दियोस्, हाम्रो माटो बिक्री होस्, दार्जिलिङको सबैजना बेकारीको अवस्था सबै सुध्रेर जाओस्, सबैलाई फलिफाप होस्, चिया बगानहरू राम्रो भएर जाओस् र सिन्कोना बगान राम्रो भएर जाओस्, भोलिको दिनमा इन्डस्ट्रीहरू खोलोस्, त्यही मेरो शुभकामना सबैलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, यसरी हामीले बातचित गऱ्यौँ खरसाङ महकुमाका अध्यक्ष
चेयरम्यान।
श्रीमान प्रदीप प्रधानजीसँग बातचित गऱ्यौँ। धेरै रोचक अनि आक्रामक प्रकारले यस अन्तर्वार्ता तपाईँसमक्ष हामीले प्रस्तुत गऱ्यौँ र उहाँको एउटै चाहना रहेको छ, दार्जिलिङ पहाडको आम जनतादेखि लिएर समग्र रूपमा यहाँको विकास हुनुपर्छ र विकासलाई नै जोड दिनुपर्छ। समयको निम्ति हामी श्रीमान प्रदीप प्रधान सरलाई धेरै धेरै धन्यवाद दिँदै आज कार्यक्रममा यहीँ टुङ्ग्याउन चाहन्छौँ। नमस्कार।